नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर माधव भट्टराई। उहाँ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय धर्मसभा, त्यसै गरी अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिको पनि अध्यक्ष हुनुहुन्छ। नायब बडा गुरुज्यू 27 वर्ष तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयमा संस्कृत साहित्यमा प्राध्यापन गर्नुभयो, अनुभवी पनि हुनुहुन्छ। आज म उहाँसँग महान चाड, समस्त नेपालीहरूको महान चाड बडा दशैं, यसको महिमा र महत्त्व, मानव जातिसँग यसको के अर्थ छ र प्रकृति र मानव जाति यसको महिमा अनि आम मानिसले किन चाडबाड किन मनाउने, यी लगायत कैयौँ यस्ता जीवित प्रश्नहरू छन्। खास गरी नयाँ पुस्ताका कैयौँ जान्न इच्छुक मानिसहरूका प्रश्न छन्। ती समग्र विषयलाई म आज उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर।
धन्यवाद, शुभकामना,
धन्यवाद। अब म यहाँसँग कहाँबाट प्रवेश गर्न चाहेँ भने बडा दशैं, हामी दशैंको बीचबीचमा छौँ। यो दशैंलाई बडा दशैं, महान चाड कोही भन्छन् हिन्दूहरूको चाड, कोही भन्छन् समस्त नेपालीहरूको चाड। यो यसलाई बुझ्ने चाहिँ कसरी, समग्रमा आम मानिसले बुझ्ने भाषामा अलि प्रश्न पारिदिनु त।
अब यो समग्र नेपालीहरूकै चाड हो भन्ने मैले बुझेको छु, मैले भोगेको छु। अब आजका दिनसम्म आउँदाखेरि सबै नेपालीहरूले कुनै न कुनै रूपमा यसलाई मनाउँदछ। र अब बडा दशैं सबभन्दा ठुलो दशैं चैते दशैं छ, त्यसलाई बडा दशैं भनिँदैन। अरू पनि
ठुलो दशैं भएको हुनाले बडा दशैं भन्ने।
बडा दशैं। अब यसलाई हामीले सिम्पल सरल भाषामा यो कुरा भनिरहेको छ। अब शारदीय नवरात्र यो सबभन्दा हाम्रो शास्त्रले पनि यो शरद ऋतुको नवरात्र जुन हो यसको महिमा बढी बताएको छ। नौरथा अरू पनि छन्, हैन, अरू नौरथा खास गरी वर्षमा चारवटा नवरात्रि मान्ने गरिन्छ। जस्तो अहिले हामी आश्विन शुक्लको नवरात्र, यसलाई शारदीय नवरात्र, यसलाई हामी बडा दशैं इत्यादि नामले यसलाई पुकार्छौँ अथवा यसलाई सम्बोधन गर्छौँ। अब माघ शुक्लमा पनि नवरात्रि मनाइन्छ, चैत्र शुक्लमा पनि मनाइन्छ, आषाढ शुक्लमा पनि मनाइन्छ। विशेष गरी चारवटा वर्षका नवरात्र दुर्गा साधनाका उपयुक्त समय, त्यसमा पनि यो सबैभन्दा उत्तम समय हो। र इतिहासदेखि अब यसको त लामो हजारौँ हजार वर्ष लामो परम्परा छ। त्यो बेलादेखि आजसम्म जति पनि महापुरुषहरू भए इतिहासमा सबैले यसको साधना गरे। किन मान्छेहरू शक्ति चाहन्छन्, शान्ति चाहन्छन्, एउटा भौतिक शक्ति, एउटा आध्यात्मिक शक्ति र एउटा मानसिक शान्ति। त्यसको लागि दुर्गाको उपासना गर्ने जुन परम्परा हो त्यसमा सबैभन्दा उत्तम समय, किन प्रकृतिले पनि यसमा त्यति साथ दिएको छ। अहिले प्रकृति हामीले बाहिर हेऱ्यौँ भने पनि सुन्दरता, स्वच्छता, आकाशदेखि लिएर नदी नालासम्म सबैतिर हरियाली, ऋतु पनि छ।
ऋतु असाध्यै राम्रो ऋतु।
अब ऋतुमा दुईटा ऋतु सबभन्दा राम्रो मानिन्छन्, शरद र वसन्त। शरद ऋतुमा यो, अब वसन्त ऋतुमा चैत दशैं पनि मनाउँछौँ हामी इत्यादि कारणहरू लिएर हामीले त प्र्याक्टिस गर्दै आएका छौँ। दशैंको नि प्र्याक्टिस गर्दै आएका छौँ कि यस रूपले मनाउने उत्साह, उमङ्ग, उल्लास। हामीले दशैं भन्ने बित्तिकै हाम्रो एक प्रकारले जिब्रो रसाउन थाल्छ, त्यहाँबाट यो दशैं सुरु हुन्छ। र इत्यादि कारणहरूले गर्दाखेरि दशैंको यो बडा दशैंको महिमा ठुलो छ। र यसलाई
यसमा बुदागत ढङ्गले म यहाँसँग आम मानिसको त्यो चासो र जिज्ञासाहरू पनि छन्।
हजुर हजुर हजुर
जस्तै दशैंको ठ्याक्कै पूर्व सन्ध्यामा सोह्र श्राद्ध, यो सोह्र श्राद्ध जुन ढङ्गले पितृलाई सम्झिने, त्यो के हो?
हजुर हो। हजुर हजुर हो।
यसको चाहिँ दशैंको सम्मुखमा सम्झनुको अर्थ के हो?
अब यस्तो छ, हाम्रा सनातनीहरूका हैन, सनातनीहरूका जति पनि कृत्यहरू छन् ती पर्वको रूपमा आएका हुन् या अरू किसिमका उत्सवको रूपमा आएका हुन्। यी सबै के छन् भने कुनै कुनै एउटा सन्देश बोकेर आएका छन्, एउटा यिनीहरूले शिक्षा दिएका छन् हाम्रो जीवनमा। मानिस जन्मदै तिनवटा ऋण बोकेर आउँछ। के के ऋण? देव ऋण, पितृ ऋण, ऋषि ऋण। अब हामीले ऋषि को तर्पण, ऋषि तर्पणी भनौँ अथवा जनै पूर्णिमा के गरौँ, ऋषिलाई खुसी पार्ने प्रयत्न गरौँ। पछि हाम्रा दिदीबहिनीहरूले फेरि ऋषि पञ्चमीमा पनि त्यही काम गर्नुभयो। अब ऋषिलाई पनि हामीले सन्तुष्ट पार्नुपर्छ हैन। ऋषिलाई सन्तुष्ट पार्ने के के छन् भनेर भने एउटा त अध्ययन पनि हो, हैन? एउटा सन्तान अब खास गरी पितृलाई हो। र अब अध्ययन गरेर ऋषिहरूलाई खुसी पार्ने, तर्पण दिएर, किनभने जस्तो ऋषि तर्पण हाम्रो वेदाध्ययनको एउटा चाहिँ समय मानिन्छ, उपाकर्मको समय मानिन्छ। अब त्यसो भएको हुनाले ऋषिलाई, अब त्यस्तै पितृलाई हामीले सोह्र श्राद्धभरि हैन, कन्या राशिमा जब सूर्य गए हैन, अथवा तिथिको कारणले महिना कहिलेकाहीँ अगाडि पछाडि पनि 2-4 दिन हुनसक्छ, त्यतिखेर हरेक गृहस्थीले पिण्डदान गर्नुपर्छ। त्यो पितृ खुसी पार्नुपर्छ। पितृ खुसी पार्यो भने मात्रै के हुन्छ, हाम्रो घर गृहस्थीमा शान्ति छाउँदछ, समृद्धि आउँदछ र हामीलाई अस्तिलो घर गृहस्थी चलाउँदाखेरि अस्तिलो अप्ठ्यारो पर्दैन र उनीहरू खुसी हुन्छन् र उनीहरूको आशीर्वाद लाग्दछ। खास गरी पितृलाई भन्दा पनि पितृप्रति गरेको श्रद्धाले हाम्रो सन्ततिको वृद्धि हुन्छ, असल सन्तान जन्मने।
यो पितृप्रतिको श्रद्धा मात्रै हो कि वा यथार्थमै त्यसको कुनै यथार्थ पक्षहरू पनि केही छ?
यथार्थ पनि छ। यथार्थ त हाम्रो इतिहासले बताएको छ। त्यस्ता यस्तो पहिला पहिलाका पनि के भने चारवाकहरू थिए। चारवाकहरूले के भने भनेदेखि तिम्रो मरेर गएको पितृलाई पिण्ड दिएर कहाँ पाउँछ, एक दिन विचार गरेर हेर त, उनीहरूले भनेका छन्। माथिल्लो घरमा बाबुलाई राख, तल चाहिँ पिण्ड दियो, त्यही माथिल्लो तलामा भएको बाबुले पनि पाउँदैन भने अब त्यो मरेर गयो, कहाँ पुग्यो कहाँ पुग्यो, कुन रूपमा छ छैन, उसको अस्तित्व नै छैन, अब हुँदैन।
अप्रमाणित हो, त्यसकारण होइन भनेर चारबागले त्यसो भन्यो।
त्यसो भने यावत जीवत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत। उनीहरूको सिद्धान्त यो थियो नि त, उनीहरूको मान्यता त्यो थियो। भन्दाखेरि यस्ता भने यो भनाइहरू यो पनि 2000 वर्ष अगाडिका कुरा हुन्। अझ त्योभन्दा पहिलेदेखि नै एउटा भौतिकवादी प्रवृत्ति, अत्यन्त भौतिकवादी, भौतिकवाद मात्रै होइन थियो। तर हाम्रा उदाहरणहरूले के देखाएको छ भने पितृले प्रत्यक्ष रूपमा पिण्ड पाएको पनि घटनाहरू हाम्रो रामायणहरूमा वर्णन गरिएको छ, महाभारतमा वर्णन गरिएका कुराहरू छन्। त्यसलाई हामी असत्य भन्दैनौँ, किन महाभारत र रामायण के हो भने इतिहास हो, इतिहासलाई हामी सत्य मान्दछौँ। हुनसक्छ पुराणमा कतिपय कल्पनाका कुरा त्यसलाई अलिक सिँगार्दाखेरि, त्यसलाई संवाद उपसंवाद यी प्रस्तुत गर्दाखेरि केही अलिकति वर्णन ज्यादा पनि होला, पुराणमा हुनसक्छ, अर्थवादको कुराहरू छन् धेरै, तर रामायण महाभारतको फ्याक्ट हो, यथार्थ हो, इतिहास कति सत्य हो।
पुराणमा चाहिँ हुन सक्ला, यथार्थ हो, कटु सत्य हो।
किनभने त्यसले फेरि के गर्छ, त्यसको लक्ष्य वेदको व्याख्या हो। त्यो इतिहास पुराणाभ्याम वेदम समूह ब्रह्म, इतिहास र पुराण पढ, त्यसबाट के हुन्छ, वेदको व्याख्या हुन्छ। तर अलिकति पुराणमा पौराणिकता, अलिकति वर्णनात्मकता, अलिकति त्यसमा एक प्रकारको चाहिँ औपन्यासिकता पनि मान्छेले मान्न सक्छ, तर इतिहासमा मानिँदैन।
यो एउटा बताइदिनुहोस् त, मैले यहाँ जस्तो व्यक्तिसँग
अनि त्यो गरिसकेपछि हामी देव पूजा।
देव पूजा, म त्यो विषयमा पनि आउँछु, देव ऋणको पनि म कुरा गर्छु।
हजुर
त्योभन्दा पहिले यो आम मानिसको जिज्ञासा, रामायण र महाभारत यो यथार्थमा होइन, बढाई चढाई मिथक हो भन्ने कतिपयलाई त्यस्तो लाग्छ, खास गरी आलोचकहरू।
हजुर हजुर महाभारत लेखेकै छ हो।
त्यो सत्य हो भन्ने मान्ने आधार चाहिँ के?
होइन, त्यो अहिले धेरै आधार भयो। यसमा त नेपालमा त अब यस्ता कुराहरूमा धेरै गहिरो चिन्तन हुँदैन। भारतमा यसमा सर्वोच्च मुद्दा नै चल्यो,
गम्भीर रूपमा चिन्तन हामी कहाँ हुँदैन, उही सर्फेसमा सतहमा हुन्छ, उही नकारात्मक कुरा बढी गरिन्छ।
कम त्यति मात्रै हो, हल्का कुरा, नकारात्मक कुरा, हल्का कुरा, सस्ता कुरा।
किन त्यस्तो हुन्छ?
अब
सस्ता कुरा, हल्का कुरा नकारात्मक किन भइरहेको छ?
यो के भने अर्का
यो सनातन परम्परावाला देश हो, तथापि यो विषय बढी प्रधान भएर आयो।
अब अरू हाबी भएर आए, अब अरू हाबी भएर आए। अब नेपालमा के भने सबैभन्दा मूल नीति राजनीति नै होइन धमिलिएको छ, विदेशबाट परिचालित राजनीति छ। यो सबै संसारलाई सबैलाई थाहा भएको कुरा हो, मिडियाले प्रश्न रूपमा भनिराखेको छताछुल्लो भएको कुरा हुन् होइन। यहाँ चाहिँ अब अरूको दिमागले काम गरेपछि यस्तै हुन्छ, आफ्नो दिमागले काम गरेको छैन। र मैले भन्दा भारतको सर्वोच्च अदालतमा मुद्दा छ, तत्कालीन सरकारले, काङ्ग्रेस सरकार थियो होइन, जसलाई बाहिरबाट गाइड गरेको थियो सोनिया गान्धी, उनले के भन्यो भने यो रामायण काल्पनिक, रामसेतु होइन, रामसेतु बाँधियो नि त रामेश्वरमबाट श्रीलङ्का जाँदाखेरि राम र रावणको युद्ध, ती सब काल्पनिक हो, त्यो न पुल बनाएको छ। पछि उनीहरूले पनि मानेको, सबैले आजका भौतिकवादीले पनि बाध्य भएर मान्नु परेको के भने जस्तो नासा अन्तर्राष्ट्रिय सङ्घ छ नि त, अन्तरिक्ष अनुसन्धान संस्था, त्यसले के घोषणा, उसले फोटो देखाइदियो, यस्तो पुल जो दुनियाँमा आजसम्म बनेको छैन, त्यहाँ प्रतीकात्मक रूपमा चाहिँ बाँदरहरूको प्रयोग भएको छ होइन, किन बाँदर शक्तिशाली हुन्छ, उसलाई लगाएपछि उसलाई अभ्यास होइन त्यो साधना गराइसकेपछि उसले रुख बोकेर ल्यायो, ढुङ्गा बोकेर ल्यायो, उसले त्यहाँ चाहिँ राख्यो, त्यो त सक्छ नि, त्यो त हामीले पनि अभ्यास गर्नु, अहिले पनि बाँदर नचाउने कति हामीले देखिरहेको छौँ। र त्यसपछि गएर फेरि हनुमान जस्ता अनेक नल नील जस्ता एउटा प्रविधिका ज्ञाता बानरहरू पनि थिए है। त्यो पुल भएको यथार्थ भयो। अहिले राम मन्दिर नै भन्यो नि अयोध्यामा, भन्यो, उद्घाटन नै हुँदैछ। 500 वर्षपछि, 500 वर्ष चाहिँ त्यो अब त्यहाँको रामलाई त्यो छैन, हुँदै होइन, काल्पनिक हो भनेर भनियो, अदालतमा चाहिँ हराइयो पटक पटक, अनि त्यहाँ चाहिँ अनेक सङ्गठनहरू अरू विधर्मीहरूको प्रयोग गरियो। अब आखिर यथार्थ त सत्यमेव जयते, सत्यको विजय त नभए छोड्दैन, ढिलो चाँडो मात्रै हो। अहिले अब करिब 500 वर्षको त्यो चाहिँ सङ्घर्षपछि, सनातनीहरूको हिन्दूहरूको सङ्घर्षपछि अहिले राम अयोध्यामा, अयोध्या यथार्थ थियो, जुन कुरा रामायण वर्णन छ त्यो राम यथार्थ सत्य एउटा अवतारी महापुरुष, हामी जसले एउटा हाम्रो आस्थाको केन्द्र हुनुहुन्छ होइन। अब अहिले त्यो कुरा प्रुभ भयो।
अध्ययन अनुसन्धानले त्यो
तर नेपालमा यो कुरा अनुसन्धान नगर्ने, अनुशीलन नगर्ने, सस्तो कुरा बोलिदिने र मान्छेहरू फेरि अहिलेको राजनीतिले के भन्छ, भोट यसो गर्दा भोट आउँछ कि सस्तो लोकप्रियता हेर्ने, त्यो राष्ट्र नहेर्ने, धर्म त कुरै भएन, धर्म त नाश गर्ने नै अब एक प्रकारको मिसनै छ उहाँहरूको।
सस्तो लोकप्रियता आर्जन गर्ने, जे गर्दा मान्छे खुसी हुन्छ।
यो अहिले सिस्टमले नै धर्म नाश गर्ने एउटा मिसन त्यो बोकेर आएको छ। अब अहिले हामी त्यसको शिकार भइरहेको छौँ।
यो हुन त यो विषयसँग सम्बन्धित होइन, तर ठ्याक्कै एउटा मेरो मस्तिष्कमा खेल्यो।
हजुर,
केपी ओलीजीले भन्नुभयो राम त यही नेपालमा जन्मेका हुन्। यो के कुरा हो?
रामपुर त हजुरको जन्मस्थान ओखलढुङ्गाको रामपुर त त्यहाँ पनि त छ नि, त्यहीँ राम जन्मेको भनिदिए पनि मलाई के भनिदिए भयो नि। राम सर्वत्र हुनुहुन्छ, राम व्यापक हुनुहुन्छ, राम सबै ठाउँमा पुग्नु भएको छ। रामको प्रभाव नभएर कुन ठाउँ
जहाँ पनि जन्मेको भन्न सकिन्छ,
भनिदिनु, किन भने रामपुर भने चाहिँ नभए कसरी नाम राख्यो? एउटा रामबहादुरले चाहिँ कुनै ठाउँमा बस्ती बसायो, त्यहाँ पनि रामपुर हो भने यो रामकै त्यो भनिदिए पनि भयो, भएन। राम त यति व्यापक हुन्छ, उहाँ त सब ठाउँमा घुम्नु भएको छ। 14 वर्ष त उहाँ सारा दक्षिण त्यत्र जङ्गल जङ्गल भटकिरहनु भयो। अरू बेला उहाँको अब त्यस कारणले त्यस्तै ठिक छ, त्यहाँ राम अयोध्यापुरी छ, त्यो हामीले पनि देखाएको छौँ नि त चितवनमा। त चितवनमा उहाँले भन्नुपर्ने के थियो भनेर यो मिडियामा अब प्रसङ्ग आइहाल्यो। फेरि विजयादशमी रामसँग पनि जोडिएको कुरा हो नि त, विजयादशमी नै रामको चाहिँ विजय यात्रासँग जोडिएको कुरा हो। उहाँले भन्नुपर्थ्यो किन वाल्मीकि चाहिँ त्यहाँको हो र वाल्मीकि रामायण सुँगो कहाँ लेख्यो भने हाम्रै नेपालको त्यो चाहिँ भैँसालोटामा लेख्यो भनेर चाहिँ किन भन्नु भएन? त्यो चाहिँ भन्नु यथार्थ त्यो हो नि, त्यो भयो, त्यो चाहिँ त्यो सत्य कुरा।
यथार्थ चाहिँ त्यो थियो भैँसालोटनमा।
अब के भने यो खोता लिइसकेपछि त्यो त भारतले चाहिँ त्यसलाई आफ्नो बनाइसकेको थियो एक प्रकारले।
कृपया
त्यहीँ परतिर तमसा नदी छ, जुन कुराको महाभारत के रामायणमा वर्णन छ तमसा नदीको, जसको छेउमा बसेर होइन, अब अहिले त्यसको लोकल नाम भैँसालोटन, त्यो चाहिँ वाल्मीकि आश्रम, त्यहाँ अहिले गयो भने हामीले त्यहाँको हरेक ढुङ्गाले हामीलाई त्यो चाहिँ सिकाइरहेका छन्, बताइरहेका छन् होइन, कहाँ सीताजीले के गर्नुभयो, कहाँ चाहिँ उहाँले चाहिँ भान्सा बनाउनु भयो, कहाँ उहाँले मसला पिन्नुभयो, सबै त्यहाँका शिलाहरू देखाइरहेका छन्। हुन त त्यो कति रहन्छ त्यो पनि कुन दिन सिद्ध्याउँछन्। त्यसलाई हाइलाइट गर्यो भने विश्वमा उहाँको चाहिँ के भने उचाइ बढ्थ्यो, नेपालको गरिमा बढ्थ्यो। राजा महेन्द्र नभइजा पनि त्यो भैँसालोटन गइसकेको थियो। वाल्मीकि आश्रम चाहिँ भारतको एकदमै नजिक थियो बोर्डर, तर नेपालको चितवन जिल्लामा पर्छ। यी कुरा गर्नुपर्ने कुरा नगर्ने क्या होइन। अब सीताजीको बारेमा भनौँ, अब रामलाई त्यो भन्नुभन्दा त भले हामीले चाहिँ राम चाहिँ हाम्रा हुन् भन्यो भने सीता हाम्रो भन्यो भने के हो त? मिथिला क्षेत्र त्यतिखेरको भूगोल हेर्यो भने मिथिला जो बोर्डरमा रहेको अहिलेको जनकपुर, हामीले जनकपुरमा बोल्ने होइन जुन मैथिली भाषा हो त्यो र पटनासम्म बोल्ने मैथिली भाषा एउटै हो, एक अक्षर पनि फरक छैन भनेर भनेपछि उनीहरूले बोले, कोही कोहीले भनेको सुन्छ हामीले सीतामढीमा हो त सीताजी जन्मेको भनेर भन्नु पनि थालिसक्यो। यस्तै उटपट्याङ कुरा गर्दाखेरि राष्ट्रका गौरवको कुरा नगर्ने, एउटा नचाहिँदो कुरा, निराधार कुरा, शास्त्रका कुराभन्दा विपरीत, त्यसैलाई उनीहरूले चाहिँ ठुलो आफ्नो चाहिँ एउटा ठुलो सिद्धान्त ठान्ने
जिम्मेवार मानिसहरूले यस्ता सवालमा जिब्रो कम फड्कार्नु पर्यो, गैर जिम्मेवार हुनु भएन।
गैर जिम्मेवार। त्यो त उहाँ त एउटा उहाँ दृष्टान्त, एउटा नमुना मात्रै हो। अझ उहाँभन्दा खतरनाक अरू धेरै छन्, उहाँभन्दा खतरनाक पनि थुप्रै छन्। उहाँ त कहिलेकाहीँ हाम्रो चाहिँ आर्यभट्ट र होइन ज्योतिषका कुरा पनि गर्नुहुन्छ कमसेकम कुनै कुनै बेला, तर अरू त त्यो कहिल्यै पनि हाम्रोपट्टि फर्काउँदै नफर्ने पनि छन् एक थरी
हिन्दू भन्ने त केही धर्मै होइन, के को धर्म के को?
हो त्यस्तो भन्नु।
ओलीजीले बोल्नुभयो नि त 2-3 दिन अगाडि।
त्यो त उहाँ त बेला बेला बोली पनि दिनुहुन्छ, उहाँले के के बोल्नुहुन्छ होइन। अरू यो नेताहरूले बोलेकोमा जनतामा कति विश्वास छ अहिले? हुन त अब भोट दिने बेला त फेरि कसो कसो घुमाइ फिराइ त्यो अनेक होइन। हुन त भोट भन्ने बित्तिकै त्यहाँ जाल झेल दुनियाँभरि सबै चक्करका कुराहरू आउँछन्। अब तर उहाँले बोल्नु एउटा नेतामा हुने गुण, एउटा नेतामा राष्ट्र हुन्छ सबभन्दा अगाडि, राष्ट्र ठुलो हो क्या। अब उहाँहरूले के भन्छ, राष्ट्र त कुरै भएन अहिले, हामीले त्यो भोगिरहेका छौँ, देखिरहेका छौँ, राष्ट्रको त कुरै भएन, राष्ट्रको गरिमा बढाउने त कुरै गर्नुहुन्न उहाँहरू। आफ्नो पार्टी, अब पार्टीमा पनि फेरि लबी छन् नि, अब प्रत्येक पार्टीमा लबी छ नि, त्यो पार्टीमा पनि अनि त्यो अर्को छ राम्रो कुरा बोलिरहेको छ त्यसलाई चाहिँ माइनस गरेर फेरि आफ्नै लबीमा पनि फेरि हुँदा पनि आफ्नै परिवार, आफ्नै नातेदार गरौँ।
त गुट उपगुटको शिकार छ, राजनीति विकृत छ, त्यसकारण यो समग्रमा बिग्रेको छ।
यो नेपालको राजनीति विकृत राजनीति हो यो।
यहाँले तीनवटा कुरा गर्दै हुनुहुन्थ्यो, एउटा ऋषि ऋण, देव ऋण, अर्को पितृ ऋण।
हजुर, एउटा देव ऋण, एउटा पितृ ऋण। पितृ ऋण तिर्नको लागि यो हाम्रो सोह्र श्राद्धको समय सबभन्दा उपयुक्त मानिन्छ।
सोह्र श्राद्ध
अब यसभित्र पनि धेरै अब आजभोलिको मान्छेहरूले र वैज्ञानिक ढङ्गले पनि यो कुरा चाहिँ छ। अहिले त तपाईँ चन्द्रयानले प्रश्न गरिदियो नि त, चन्द्रयानमा चाहिँ जब अहिले भारतले चन्द्रयान पठाएर चन्द्र उहाँ पुर्यायो नि त, चन्द्रयान त्यसले के मेसेज दियो भनेर भन्दाखेरि जुन हामीले भनेको पितृहरूको चाहिँ 15 दिन जस्तो 15 दिनको एक पक्ष हुन्छ नि, त्यो चन्द्रलोकमा त्यही रहेछ। अहिले अस्ति भनेको यो अहिले 1-2 महिना अगाडि त्यो चाहिँ प्रुफ गर्थ्यो। हामीले मानेको कुरा पत्याउँथ्यो कसैले? किनभने हाम्रो समय, पितृको समय, देवताको समय, ब्रह्माको समय फरक फरक छ। हामीले जसलाई एक दिन भन्छौँ उहाँहरूको लागि थोरै एक निमेष पनि होला। अब हामीले हुनसक्छ, अब हामीले चाहिँ 15 दिन मानेको कुरा उहाँको एक दिन अथवा एक रात हुने भयो।
एक निमेष हुन सक्छ हाम्रो एक दिन।
त्यस कारणले एक दिन उज्यालो, एक दिन अँध्यारो होइन। किन 15 दिन चाहिँ जुन लाग्ने, 15 दिन चाहिँ जुन अस्ताउने, चन्द्रमा अस्ताउने, त्यो चाहिँ अहिले त्यो रहेछ। त्यो पितृहरू त्यहीँ जान्छ भनेर भनिएको छ पहिला त। त्यसो भएको हुनाले हाम्रा मान्यताहरूले जतिसुकै निन्दा गरे पनि, अहिले जतिसुकै यिनीहरूले क्रिटिसाइज गरे पनि, जतिसुकै नाश गर्न खोजे पनि, भारतमा नाश गरिसकेको 1000 वर्ष विधर्मीहरूको शासन होइन, करिब करिब 1000 कुनै मन्दिर चोखो रहेन। अब अहिले त्यहाँ पुनर्जागरण भएको भएन त। नेपालमा त अझै पनि जतिसुकै भयो भने यो हिङ नभए पनि हिङ बाँधेको टालो त हो नि त, यहाँ त छैन सबै। अहिले पनि किन विधर्मीले सिधै विधर्मीको चिन्तन बोकेकाले गरे पनि विधर्मी नै स्वयं आएर त शासन गर्न पाएको छैन नि आजसम्म।
कुनै दिन कुनै समय विद्वान विदुषीहरूको राज हुन्छ अनि त्यो स्थिति होला हैन, त्यो कल्पना गरौँ।
हो
यहाँले बडा महत्त्वपूर्ण विषय उठान गर्दै हुनुहुन्थ्यो, जस्तो त्रिदेव शक्तिशाली ब्रह्मा विष्णु महेश्वरको कुरा गरिन्छ हैन, तर यो नौरथामा दुर्गा भवानीको उपासना आराधना गरिन्छ।
हो मैसूर हजुर हो हो
त्यो शक्तिको स्रोत त्यो त्रिदेव हुँदा हुँदै यो भवानी दुर्गा भवानी नवदुर्गा भवानीको पूजा आराधना किन गरिएको?
यस्तो छ, उहाँहरूलाई पनि शक्ति नभए उहाँहरूले पनि आफ्नो जुन कर्तव्य त्यो पुरा गर्न सक्नुहुन्न। त्यो भनिएको छ शिवजी अथवा हुन त आफ्नो आफ्नो धारणाले कसैले शिवलाई मान्ला, कसैले विष्णुलाई पनि मान्ला, कसैले अरू देवताहरू पनि मान्लान्। अब यो उहाँहरूको एक प्रकारको कार्यविभाजन हो भने पनि हुन्छ। हामीले सृष्टि, स्थिति र लय संहार, त्यो कार्य गर्न पनि शिव शक्त्या युक्तो यदि भवति शक्तः प्रभवितुम, शिव पनि शक्तिले युक्त भयो भने मात्रै आफ्नो कृत्य कार्य गर्नलाई समर्थ हुनुहुन्छ। त्यसो हुनाले जुनसुकै देवतालाई पनि शक्ति आवश्यक हुन्छ। उहाँहरू पनि के भन्छ, शिवले पनि अहिले यो नौरथाको बेलामा शिवले पनि के को ध्यान गर्नुभएको छ भने शक्तिको ध्यान उपासना गरिरहनु भएको छ। शिवजीको शिरमा कसको स्थान छ? पार्वतीकै स्थान छ, छैन? त्यो स्थान हो क्या। त्यो पार्वती भनेको त्यो सामर्थ्यको प्रतीक, शक्तिको प्रतीक। त्यो चाहिँ भएर नै शिवले काम गर्न सक्नु, सबै देवताहरूको त्यही हो। त्यसो हुनाले हामीले कुनै पनि देवता शिवजीको मात्रै पूजा गरिँदैन नि, पार्वती सहिताय अथवा साम्ब शिवाय भनेर पूजा गरिन्छ नि। आफ्नो चाहिँ अर्धाङ्गिनी सहित, अर्धाङ्गिनीको रूपमा लिउँ, शक्तिको रूपमा लिउँ, महाशक्तिको रूपमा लिउँ, त्यो एउटा अनलिमिटेड एउटा पावर छ नि। यो त बुझेर नबुझिने कुरा छ, यो त रहस्यमय छ, यो जगत विचित्र छ नि त, ब्रह्माण्ड यो सृष्टि होइन। यहाँको कुरा त कति हो कति, यसको सीमै छैन। हामीले त एउटा सामान्य एउटा व्यक्तिमा पनि बल देख्छौँ, शक्ति देख्छौँ, त्योभन्दा अझ हुँदै हुँदै त्यसो कति हुँदै अनि त्यो पुगेर चाहिँ देवतामा पुग्यो होइन। इन्द्रमा शक्ति कति छ कति, इन्द्र, वरुण, यम होइन, कुबेर इत्यादिमा शक्ति छ। अब त्योभन्दा माथि गएर फेरि अरू देवतामा शक्ति छ, त्योभन्दा नि अनन्त शक्ति छ, महाशक्ति, आदि शक्ति उहाँहरू। त्यो आदि शक्तिलाई हामी यो चाहिँ अहिले साधना गरिरहेका छौँ, उपासना गरिरहेका छौँ।
यसको मानव जातिसँग यसो जोडेर हेर्दा खास गरी पश्चिमाहरू के भन्छन् भने पूर्वीय संस्कृतिका अनुयायीहरू उनीहरू नारीलाई अपमान गर्छन्, त्यस ढङ्गले अधिकार दिँदैनन्, त्यसकारण महिलालाई विशेषाधिकार अनि महिला अधिकार, मानव अधिकार यस्ता यस्ता कुराहरू हाम्रो समाजमा अहिले छत्ताछुल्ल छ, दबाब सिर्जना पनि कैयौँ सवाल उपर हुने गर्दछ।
हजुर हजुर हो
त यो जो परम्परा हाम्रो अनादिकालको यसो सम्झना गरी ल्याउँदा यो नारी पूजन आराधना यो के कुनै फरक छैन नारी र पुरुष, अर्थात् नारी शक्तिशाली छिन् त्यो प्रतीक हो भनेर के परम्परागत हिसाबले नारीलाई अलग ढङ्गले त्यो श्रद्धा सम्मान गरिन्थ्यो भन्ने सूचकको रूपमा हो कि के?
हजुर हो हो
यो प्रकृतिसँग यसको सन्देश के छ, मानव जातिसँग यसको सन्देश के हो? यो
यस्तो हो। अब उहाँहरू चाहिँ के गर्नु चाहिँ नारीलाई एउटा खेलौनाको रूपमा प्रयोग गर्नुहुन्छ। नारीहरू पनि हेर्नु एक ठाउँमा उहाँको सतीत्व छैन, छ त कैयौँ अब सँग उहाँहरूको सम्बन्ध त्यो खुलेआम हुन्छ पश्चिमाहरूमा।
पश्चिमाहरूको कुरा।
अब मानवाधिकारको कुरा गरौँ, मानवाधिकारको कुरा गरौँ, उहाँहरूका मानवाधिकार थाहै छैन। त्यस कारणले उहाँले मानवाधिकार नारा लाउनुभयो। नारी अधिकार उहाँका छैन अनि नारी अधिकार भन्नुभयो। हाम्रोमा त शास्त्रले के भन्छ, यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता, होइन। नारीको पूजा भएन, राजीको सम्मान भएन भनेदेखि देवता पनि खुसी हुन्नन्। नारीको सम्मान भए ठाउँमा मात्रै देवताको पनि वास हुन्छ इत्यादि शास्त्रमा व्यापक छ। र अब पिताको भन्दा माताको स्थान 1000 गुणा माथिल्लो छ।
सहस्रौँ त पितृन माता गौरवेण तिरुच्यते। यति गौरव छ, गौरवशाली स्थान छ आमाको, पिताको भन्दा 1000 गुणा छ। किन पिताले जति दुःख गर्नुभयो, उहाँले त आमाले त 9 महिना 10 महिना त पेटमै राख्नुभयो, त्यसपछि उहाँलाई हुर्काउँदा बढाउँदादेखि लिएर उहाँले पछिसम्म अब इत्यादि। त त्यस कारण हामीले नारीहरूलाई र हाम्रो के थियो भने महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा हामीले जुनसुकैमा पनि कहिले यी सबैको हामी साधना गर्छौँ। अब यो महाकालीको पूजा सकिने बित्तिकै नवदुर्गाको सिद्धि, फेरि हाम्रो चाहिँ महालक्ष्मीको पूजा गर्ने समय आउँछ। ल फेरि अलिक यो महिनापछि फेरि महासरस्वतीको पूजा गर्ने, नारीको पूजन सम्मान होइन।
नारी पूजेते।
अब हामीले यति मात्र होइन, हामीले त एउटा नाउँ राख्नु पर्यो भने पनि नारीकै पहिले राख्नुपर्छ। सीतारामै भन्नुहुन्छ, राम सीता भनेको कसैको छ आजसम्म नाउँ दुनियाँमा? सीतारामै भन्नुहुन्छ। किन सीतालाई प्राथमिकता दियो? त्यो कसैले गल्ती गर्ला भनेर पाणिनी संसारको सबैभन्दा सुप्रसिद्ध, त्यतिको अर्को कोही भएको छैन आजसम्म। पाणिनीले के लेखिदिनु भने जसले यस्तो गरेन त्यसको व्याकरण गलत हुन्छ, काटिन्छ नम्बर। सीता राम राधा कृष्ण गौरी शङ्कर पहिले पहिले अब बिचमा अब धेरै कारणहरूले केही होइन व्यवहारमा केही भयो होला तलमाथि, तर के भने पहिले गौरी पुत्रम विनायकम, गणेशलाई भन्नु पर्यो भनेदेखि शिवनन्दन भन्दा पनि गौरी पुत्रको नामबाट भएको थियो, गौरीका छोरा भनेको आमाको नाउँबाट ख्याति होइन। यस्तो चाहिँ हाम्रो परम्परा नाउँ राख्दासम्म पनि के भने तलमाथि नहोस्, त्यहाँ कोही अपमान नहोस् भन्ने। र हामीले कहिल्यै जो पायुसँग हाम्रो चाहिँ हाम्रा नारीहरूको सम्बन्ध हुँदैन, जो हाम्रो एउटा सतीत्व त्यसैमा शक्ति छ। सतीले होइन, सती सावित्रीको कथा हामीले पढाएको छौँ, त्यो कुनै कथा होइन, त्यो यथार्थ इतिहास हो। त्यो यसको अगाडि यमराज पनि झुक्नुपर्छ, जो आफ्नो चाहिँ निष्ठा होइन, आफ्नो चाहिँ पातिव्रत्य धर्ममा जो अडिग छ, यमराजको पनि केही लाग्दैन। त्यस्ता उदाहरण हामीसँग छ। अब उनीहरूले हामीलाई शिक्षा दिने, हामीले उनीहरूलाई दिने हो। एतद् देश प्रसूतस्य सकाशात अग्रजन्मन सोम सोम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानवा। हाम्रा पुर्खाले भनेको उनले भन्न सक्दैन हो, हाम्रा सनातनीहरूले भनेको हामीले दिएको शिक्षा तिमीहरू ग्रहण गर, हामीले दिएको शिक्षा ग्रहण गर्यो भने तिमीहरूलाई कुनै दुःख हुँदैन, तिमीहरूको चाहिँ जय निश्चित छ।
तथापि पूर्वीयहरू के कारणले शिर निहुरियो, उनीहरूका सामुन्ने झुकेको तस्बिरहरू देखिन्छ, अर्थात् उनीहरूबाट सहायता लिएर गुजारा गर्नुपर्ने अवस्थामा पुगे, प्रविधिमा उनीहरू एकदम उच्च स्थानमा पुगे, सुविधा ग्रहण गर्ने सवालमा पनि, भौतिक सुविधाको सवालमा पनि उनीहरू त्यो तहमा उचाइमा पुगे।
हजुर, यस्तो यस्तो हो। अब के हो भने हामीले कुनै बेला राक्षसको विजय छ, पहिले कुनै बेला देवताको विजय छ, ठिक है। अब भौतिक उन्नतिको कुरा गर्ने हो भने राक्षसको राज्यमा जस्तो देवताको राज्यमा कहाँ हुन्छ?
त भौतिक सुख सुविधा मात्रै सबै चिज होइन,
र सुन पनि होइन, घर पनि सुनैकै छन्। उहाँ रावणको सुनै सुनको गाउँ के अरे टोल गल्ली सुनले ढाकिदियो। उसको हिरण्यकशिपु उता कशिपु उसको सिरानी उसको तकिया सुनकै हुन्थ्यो, सुनकै ओछ्यानमा सुत्थ्यो। त्यो भौतिकवादीको त्यो प्रति ऊ त्यस्तो हुन्छ बाहिरी, तर त्यही हो अहिले त्यो प्रवृत्तिको माने प्रभुत्व छ, त्यो भोलि त्यो प्रवृत्ति रहँदैन सधैँ। कति भयो रहेको हाम्रो इतिहास हाम्रो सभ्यताको कुरा हामी 2 अरब वर्ष भयो। ल जो कसैसँग तुलना गर्दा त 1 अरब मात्रै पुर्याओस्, 2000 छ, कहाँ 2 अरब कहाँ 2000। अहिले हामी 2023 मा चल्दैछौँ, हामी 2 अरब वर्षमा चल्दैछौँ। विक्रम सम्वतको कुरा मैले सृष्टिदेखि हेर्नु पात्रोमा लेख्या हुन्छ, हामी 1 अरब 95 करोड वर्ष नागिसक्यो हाम्रो सभ्यता र सृष्टिको विकासको परम्परा सुरु भएको।
सनातनै थियो त्यो अनादिकाल।
सनातन अरू के थियो र? सनातन थियो। सनातन जस्तो सूर्य सनातन, चन्द्रमा सनातन, होइन, यो धरती सनातन।
त्यो सनातनी परम्परासँग हिन्दू धर्मको विषय कसरी जोड?
होइन, हामी प्रकृति तादात्म्य राखेर हाम्रो चाहिँ कर्म गर्दछौँ। हामी कहिल्यै सूर्यलाई अपमान गर्दैनौँ, हामी धरतीलाई कहिल्यै अपमान गर्दैनौँ। चन्द्रमालाई मान्छेले टेक्यो, तिमीले पूजा गरेको चन्द्रमा भनेर हामीलाई भने नि त, निल आर्मस्ट्रङले पहिलोचोटि चन्द्रमा, हामी त छोड्दैनौँ। अब मान्छेले टेकेको पृथ्वीलाई त हामीले पूजा गर्छौँ। सबभन्दा पहिले मानिसको कर्तव्य के छ भने सबभन्दा पहिले तपाईँ उठेपछि सबभन्दा पहिले पृथ्वीलाई नमस्कार गर्नुपर्छ। मान्छेले टेके, यत्रो घर बनाए, यत्रो गर्ने, यस्तो काठमाडौँलाई ढाँड बनाइसके, अब के पृथ्वीलाई पूजा गर्छौ? भोलि यो फेरि फेरि त्यही रूपमा आउँछ। यो त चलिरहन्छ नि त चक्र। अब अहिले यो भयो नि, यो घर त सधैँ रहँदैन नि, यो घर त फेरि चाहिँ भोलि माटोमा परिणत हुन्छ। अनि त्यो माटो चाहिँ त्यो चाहिँ रहिरहने चिज हो। यी अरू यी चमत्कारका, यी नयाँ नयाँ आविष्कारका कुराहरू त त्यो चाहिँ फेरि भोलि माटो हाल्छ। यो सोचिनुपर्छ, किनभने शाश्वत चिन्तन हो हाम्रो शाश्वत चिन्तन।
यस ढङ्गले सोचिनुपर्छ। त्यो आफ्नोपन, संस्कार, परम्परा, शाश्वत पक्ष,
त्यस कारण हामी वृक्षलाई पनि पूजा गर्छौँ। हेर्नु, अहिले वृक्षलाई काटेको भए
त्यस अनुरूपको तदनुरूपको शिक्षा, पठन पाठन यी सब चिज छ त हामी कहाँ?
कहाँ यो त सबै हाम्रो विपरीत छ। उनीहरूले भने उनीहरूको जति यो विपरीत त्यो भने विदेशी चिन्तनले त उनीहरूले के अरे आफू कहाँ 6 वर्ष नभए बच्चा भर्नै गर्दैन स्कुलमा, केही दिन पुगेन पनि भर्ना गर्दैन।
कसले गराएको, कसले गरेको, विपरीत किन छ?
5 वर्ष नभएको, 6 वर्ष नभएको बच्चा चाहिँ उहाँको आफ्नो स्कुलमा। अब यहाँ चाहिँ के छ भने जन्मने बित्तिकै स्कुल पठाऊ भन्छ। अनि यहाँ उनीहरूले त त्यो उहाँको शिक्षामा के गर्दो रहेछ भने त्यो 6 वर्षको बच्चालाई भने चिया पकाउन सिकाउँछ स्कुलमा, हामी कहाँ सिकाउँछ? कामबाट अलग पारिदिएको छ। यहाँ स्कुलमा गएपछि कुनै मान्छे चाहिँ, कुनै विद्यार्थी चाहिँ त्यो खेतमा जाँदैन। हेर्नुहोस्, अब अहिले के कृषि प्रधान छ त होइन, अयोग्य जनशक्ति र विदेशै जाओस्, त्यो चाहिँ एउटा चाहिँ बरालिने एउटा डिग्री खोस्टो कागज बोक्ने एउटा जनशक्ति उत्पादन गरिदिने।
त अयोग्य जनशक्ति हामी उत्पादन गरिरह। त म अब यहाँसँग
न राष्ट्र छ न धर्म छ त्यसो।
दसैँमै म केन्द्रित रहन्छु।
हजुर हजुर हजुर, फुलपाती
फुलपाती, त्यसपछि अष्टमी, नवमी, दशमी अनि क्रमशः पूर्णिमामा पुगेर दसैँको हामी लगभग हामी अन्त्य भयो भन्छौँ।
लगभग विसर्जन हुन्छ।
फुलपाती यो सप्तमीको दिनलाई किन भनिएको? अनि यो काटमारका कुराहरू पनि छन्। कोही भन्छन् यो प्राणीको हत्या गलत हो, वध गलत हो पनि भन्छन्। त यो विषयमा अलिक प्रश्न पारिदिनु त।
अब यो फुलपाती त अब हाम्रो दसैँ घर पूजा कोठा भनौँ न, जहाँ हामीले देवीको आराधना गरेका छ, घटस्थापना जमरा राखेका छ, त्यो ठाउँमा यो फुलपातीको दिन विभिन्न किसिमका फुलपाती वनस्पतिहरू भित्र्याउनुपर्छ। जस्तै रम्भा, केरा, कच्ची, हरिद्रा, जयन्ती, बिल्व, दाडिमौ, अशोको, मानकम चेती, धान्यानी, नवपत्रिका, यी 9 किसिमका हुनैपर्छ, अरू पनि हुनसक्छ। यिनले के चाहिँ एउटा अनिवार्य फुलपाती हुन्छ, त्यो भित्र हुनुले दामी फुलपाती भयो।
9 किसिमका फुलपाती फुलहरू
यो किन यिनीहरूको गऱ्यो भने यी सबै अब अहिले धर्मको मान्छे कुरा गऱ्यो भने अलिकति मन पराउँदैन। यसलाई अब विज्ञानकै कुरा गरौँ, व्यवहारकै कुरा गरौँ न। यिनीहरू भएन भने हाम्रो औषधि बन्दैन। औषधीय गुण यिनको सेवन गर्यो भने रोगै लाग्दैन। त्यस्ता वस्तुहरू हुन्। हलो के अरे बेसार, हरिद्रा, बेल, जसले बेल सधैँ सेवन गर्छ उसलाई कुनै रोगै लाग्दैन। जसले सधैँ अमला सेवन गर्छ, त्यसपछि हामी धानका प्रयोग चाहिँ गर्छौँ। त्यो पनि अब धान पनि कस्ता गर्छौँ थाहा छैन, हिजो अस्ति मैले देखाएको थिएँ प्लास्टिकको चामल आइसक्यो, आफू खेती गर्नु छोडिहाल्यो, त्यो पुगिसक्यो।
अपराध त्यो तहमा हुन थालिसक्यो।
भनेपछि यिनीहरूमा जस्तो त्यहाँ हाम्रो मानकम माने माने भन्ने एउटा चाहिँ सानो सानो हुन्छ नि त्यो, अब त्यो औषधीय गुण भएको होइन। कोही एन्टिबायोटिकको काम, हामीले त एन्टिबायोटिक औषधि खानै पर्दैन त्यो खाएपछि। भने अहिले अमेरिकामा बेसारको प्रयोग हुन्छ, कति हस्पिटलहरूले बेसारको प्रयोग गर्छन्, मेडिटेसनको प्रयोग गर्दा रहेछन्, ध्यान उपचार गर्नलाई। नेपालमा चाहिँ ती कुराहरूलाई चाहिँ अब देखावटी कहिले भाषण त गरिन्छ तर प्रयोगमा कम छन्। अब यी गुण भएका चिजहरू जुन देवीलाई मनपर्छ भनेपछि के हो त भनेर भन्दाखेरि अब यो त हामीले यिनीहरूलाई धार्मिक दृष्टिकोणले यसलाई महत्त्व दिने भयो। र अब भोलि पर्सि टीका लाउँदाखेरि टीकातिर चाहिँ हामीले प्रसाद लाउँदा यिनै फुलपाती र जमराहरूको त्यो चाहिँ हामीले प्रसादको रूपमा त्यसलाई ग्रहण गर्ने मान्यजनबाट। र अब यो फुलपाती त के भने यो दसैँको चरमोत्कर्ष, एक किसिमले उत्कर्षको दिन भयो। अब यसमा बढाइ, यो फुलपातीभित्र बढाइ हुनुपर्छ। जस्तो हाम्रो प्रतीकात्मक रूपमा टुँडिखेलमा बढाइ हुन्छ नि, हनुमान ढोकामा फुलपातीभित्र। हाम्रा गाउँ गाउँमा अथवा हाम्रो सानै घरको कोठाको पूजा कोठामा पनि यी फुलपाती राख्दाखेरि हामीले बाजागाजा बजाउने, शङ्ख, घण्ट, डमरू, अब अलि कमसेकम अलिकति साँगुरा पञ्चे बाजा जो बेलको बोटबाट हामी चाहिँ आउँछौँ नि त फुलपातीहरू टिप्दै ल्याउँदै सङ्कलन गर्दै बढाइ हुनुपर्छ, गरेर ल्याउनु, अब भित्र ल्याउने, पट्का पड्काउने, बन्दुक पड्काउने
बढाइ गरेर भित्र्याउने, त्यो घडा राखेको ठाउँमा लैजाने, ल्याउने।
ठाउँ ल्याउने। र त्यतिखेर अब एउटा अब के भने कति कुरा यो भन्दा भन्दै हामीलाई दुःख पनि लाग्छ। मालश्री गाउँ हेर्नुहोस् त, जय देवी भैरवी, खै हाम्रो नेपाली धुन, नेपाली भाका हराइसक्यो। हराउने नै अब मिसनै त्यस्तै बोकेर आएछ, सरकारले त्यस्तै गर्छ, के गर्ने? सरकारले त्यसलाई प्रमोट गर्नु पर्दैन, त्यसको संरक्षण गर्नु पर्दैन, त्यो छैन। अब अहिले पहिले पहिले हामी चाहिँ त्यो तपाईँहरूले पनि देख्नु भएको छ, हाम्रा चाहिँ पहाडका गाउँघरमा पनि त्यो चाहिँ मालश्रीको भजनको त्यो किताब पाइन्छ, अहिले काठमाडौँमा पाउनु दुर्लभ छ। कसरी मासियो त?
आफ्नोपन परम्परा क्रमशः क्रमशः मासिँदैछ, सिद्धिँदैछ।
सिद्ध्याउँदै जाने, मासिँदै जान्छ। अब त कसको निर्देशमा भइरहेको छ। त्यस कारण यिनको त यो त संसारै नभएको कुरा हो क्या। मालश्री धुन कहाँ छ त अन्त? सङ्गिनी मासी अब हेर्नुहोस्,
सङ्गिनी मासियो,
अब सङ्गिनी चाहिँ अब तिजमा हाम्रा त्यो भित्रदेखिका वेदना, मर्म, दुःख त्यो व्यक्त गर्ने ती भाकाहरू उच्छृङ्खल,
त्यसको सट्टा उच्छृङ्खलता सुरु भयो।
हामी पनि नाच्नुपर्छ बिच बिचमा। अब त्यो पनि बरु भयो, त्यो अझ कस्ता कस्ता। अब यी भनेको के भने हाम्रा मौलिकता मासिँदै गए, जुन कुरा बचाउन अब यो मासेपछि फेरि यसलाई पुनर्स्थापना गर्न गाह्रो हुन्छ होइन।
लज्जास्पद मौलिकता समाप्त हुँदैछ।
अब विदेशमा चाहिँ सानो परम्परा 150 वर्षको लागि उनीहरू कति झगडा गर्छन्, हामी कहाँ हजारौँ हजारौँ वर्ष पुराना यी परम्परा चेत
चेत फेर्नुपर्छ, नेपालीहरू समयमै यसमा सचेत हुनुपर्छ।
सचेत
अब फुलपाती, अनि त्यसपछि अष्टमी, नवमी, टीका, रातो टीका कोही सेतो लगाउँछन्।
अब यी त
अनि यो टीका, यो एकमुष्टमा मैले सोधेँ, टीका मान्यजनबाट लगाउने, आशीर्वाद लिने, अनि जुन कुरा छ नि, तर मानिसको चासो के हुन्छ भने टीका कुन समयमा लगाउने, कता फर्केर लगाउने, कुन खालको आशीर्वचन ग्रहण गर्ने, कुन दिनेले कुन दिने, ग्रहण गर्नेले कसरी ग्रहण गर्ने, यो सविस्तार बताइदिनु त।
हजुर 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 ओहो हो।
अष्टमी, नवमी, विजयादशमीको टीका सहितको।
अब अष्टमी भनेको अब यो झन् महत्त्वपूर्ण दिन भयो। अब यसमा विशेष गरी राति, विशेष गरी भनेको छु मैले, दिउँसो पनि गर्न कतिले परम्परा अनुसार, तर राति कालरात्रि हुन्छ। महागौरी देवी, महागौरी नामकी दुर्गाको पूजा हुन्छ। तर रातको समयमा सकेसम्म मध्यरात पुर्याउनुपर्छ। मानिसहरू उपवास बस्छन्। उपवासको महत्त्व फेरि अर्कै छ होइन। त्यो किन उपवास बसे, किन चामलको टीका लगाए, हामीमा त खनिने छ नि एक थरी है। अहिले उनीहरूले पनि बडा ठुलो नराम्रा उपमाहरू पाएका छन्, तिनीहरूलाई म मेरो सब मुखबाट किन निकाल्नु त्यो त्यस्तो, किन हाम्रा यस्ता यस्ता हुँदैन। अब त्यसपछि विशेष पूजा हुन्छ भगवतीको, दुर्गाको रातमा गएर अष्टमीको दिन।
अष्टमी।
अब यसमा बलि दिनेहरूले बलि पनि दिन्छन्। हुन त बलिको पनि आफ्नो आफ्नो प्रचलन छ, परम्परा छ। कसैले सप्तमीदेखि नै दिन्छन्, कसैले अष्टमीमा दिन्छन् धेरैले, कसैले नवमीमा गएर पनि दिन्छन् बलि। अब बलि कुरा अब एउटा मानिसहरू विवादको विषय होइन यो। म बलि गर्दिनँ। म किन बलि गर्दिनँ?
शास्त्रले बलिलाई के भन्छ?
शास्त्रले बलिलाई तपाईँ सात्विक बन्नुहोस्। तपाईँ पहिला त सात्विक बन्नलाई शाकाहारीबाट सुरु हुनु पर्यो, हो कि? पहिला त मांसाहार त गर्नै भएन एक। त्यसपछि तपाईँको जीवन सात्विक हुनु पर्यो, चरित्र सात्विक हुनु, आचरण सात्विक हुनु पर्यो। तपाईँलाई एउटा पनि झुट बोल्नु भएन। सात्विक हुनु सजिलो छ र? त्यसै ठट्टा गरे जस्तो, एउटा गफ गरे जस्तो हो र? तपाईँले जे पायो खानु भएन, जुन कुरा हाम्रो शास्त्रले लेखिदिएको छ त्यो अहिले पनि एकदमै शाश्वत प्रामाणिक कुराहरू छन्। किन नखाने व्रत बस्दाखेरि, किन फलानु फलानु चाहिँ दाल पनि नखाऊ भन्छ, भटमास नखाऊ भन्छ, कोदो नखाऊ भन्छ, किन भन्छ? र के खाऊ? तिमी दाल खानु छ भने तिमीले मुङको दाल खाऊ, चोखो फाइदादायक, त्यो मासुको प्रोटिनको काम दिन्छ त्यो मुङले। तपाईँको न वायु होस्, तपाईँ जस्तै बिरामी पनि खान पाइयो, तपाईँ मुङको खानुहोस्, जौको खानुहोस्, अरू चाहिँ तोकिएका छन् व्रत बस्दाखेरि। अब त्यसपछि कमसेकम सकिन्छ भने हप्तामा, नभए पनि कमसेकम 15 दिनमा एकादशी अथवा कुनै दिन पाएर तपाईँ उपवास बस्नुहोस्। विज्ञान, अब आजभोलिको मान्छेले विज्ञान भन्छ, हामी धर्म भन्छौँ त्यसलाई, होइन? त्यो अब बलि चाहिँ के हो भने मांसासनम ए कुर्वन्ति तै कार्यम पशु हिंसनम। मांसासन अथवा मांसाहार गर्छ भने त अनिवार्य बलि गर्नै पर्छ। पहिले नखानुहोस्, सात्विक हुनुहोस्, तपाईँ बासी पनि नखानुहोस्, सडेको पनि नखानुहोस्, गलेको पनि नखानुहोस्, होइन, खानु नहुने भनेर तोकेका अभक्ष्य चिजहरू पनि नखानुहोस्। खाने बेला लसुन पनि खाएको छ, प्याज पनि खाएको छ, मासु पनि खाएको छ, मासु पनि जे पनि जेको पनि मासु खाएको छ। अब भन्ने बेला झन्डा ल्याएको छ फेरि मासु नखाऊ भनेर के अरे पशु हिंसा किन गर्यो भने
त्यो भन्न चाहिँ किन भनिएको? त्यो बलिको विरोध गरिरहेछन् नि एक खाले।
त्यो पनि निहित स्वार्थ भएका मानिसहरूको काम हो,
सनातनले बलिलाई निषेध गर्दैन, शास्त्रले पनि निषेध गर्दैन।
निषेध गर्दैन। तपाईँ आफू सात्विक हुने कोसिस गर्छ, होइन, ऊ बलि गर्दैन, पशु हिंसा नगर्नु राम्रो परम्परा, यसो विवाद छैन वेदैदेखि।
बलि सनातनी परम्परा हो,
फेरि कस्तो, जसले शास्त्र पल्टाएकै छैन, पढ्नेको कुरा छोडिदिनु, चिन्तन छैन, अब उसले गर्छ अथवा अर्काले सिकाएको उसले पाठ घोकेर त्यो पाठ सुनाउँछ।
त्यसले चाहिँ बढी विरोध गर्छ।
त्यसो हुनाले बलि नगर्नुहोस्, सात्विक बन्नुहोस्।
त्यो अर्कै प्रयोजनका लागि मात्रै विरोध गरिएको छ।
मेरो सुझाव होइन, जस्तो म त्यो प्र्याक्टिस गर्दैछु, म पनि सात्विक कहाँ भएको छु, म सात्विक भएको छैन, म सात्विक हुने कोसिस गर्दैछु। म मांसाहार गर्दिनँ, अब मेरो परिवारमै त्यो मासु चल्दैन, अब मैले किन बलि गर्ने? अब आफू जेको पनि मासु खाने, मासु खाने अनिवार्य गर्नु पर्यो। अरू राजसी चरित्र छ, मान्छे कति छन् सात्विक? लाखमा एउटा पनि सात्विक पाइँदैन। अब अनि मान्छे त अझ धेरै त तामसी छन्, होइन? अब उनीहरूले मासु पनि खान्छन्, अर्थ पनि खान्छन्, खानु हुने नहुने कुरा विचार पनि गर्दैन, उनीहरूलाई पेट भर्नु छ। अब ती मान्छेले पशुबलि गरिदिनु हुन्छ, गरेकै छन्, खाएकै छन्। फेरि जसले हो भने त धेरै जसो खाएकै देख्छु म।
अनि अष्टमीको यहाँले कुरा गर्नुभयो, नवमी र
हजुर, अब नवमी भनेको अब देवीको सिद्धिदात्री नामकी दुर्गा। अब सिद्धि भयो, हामीले 9 दिन पुऱ्याएपछि सिद्ध हुन्छ भन्ने एउटा हामीलाई विश्वास पनि भयो। किन शैलपुत्रीबाट यही हाम्रो हिमालकी छोरी, पहाडकी छोरीको रूपमा पार्वती भनौँ, दुर्गा भनौँ, त्यसबाट उहाँको सुरु भएको जुन रूप हो। अब सिद्धिदात्री त्यो सामर्थ्य बोकेर भक्तको आकाङ्क्षा पुरा गरिदिने जुन स्वरूप हो भगवतीको, उहाँको पूजा गर्छौँ। अब भोलि दसैँ, भोलिपल्ट दसैँको टिकाको दिन भएको हुनाले अब त्यो दसैँको एउटा चहल पहल होइन, त्यो चाहिँ एकदम बढेर गयो, उत्कर्षमा पुगेको छ। सबै जम्मा हुने पनि भइसके लगभग, मानिसहरू टाढा टाढा पनि आउँछन् नि, माने पनि नमाने पनि, जुन रूपले माने पनि दसैँमा बलि गर्नु हुँदैन भन्छ, आफू खान्छ अथवा अर्थ गर्छ अथवा मिठो खान्छ, राम्रो लाउँछ, जे गर्छ कमसेकम आफ्नो इष्टमित्र भेट्न भनेर आएको मान्छे पनि आयो। अब यस रूपमा नवमीको दिन हुन्छ र दशमीको दिन बिहान पहिले देवी विसर्जन, यो इम्पोर्टेन्ट चाहिँ के हो भने घटस्थापना साइतमा गर्नेले देवी विसर्जन पनि सकेसम्म साइतमा गर्नुपर्छ। साइतमा बिदाई गर्नु पऱ्यो नि त, यात्रा त साइत हेर्नु पऱ्यो, बिदाई गर्दा विसर्जन गर्ने। त्यस बेला अरू देवता महालक्ष्मी, महाकाली, महासरस्वती, जया, विजया इत्यादि अरू सबै त्यसका अङ्ग प्रत्यङ्ग सबैको पूजाका प्रक्रियाहरू छन् विधि विधानका पुस्तकमा, त्यसअनुसार गर्ने। अनि जमरा पनि चढाउने, देवीलाई देवीसँग क्षमा माग्ने, देवीसँग आशीर्वाद माग्ने। अनि यसपटक हाम्रो पूजा यस्तै भयो, हामीले भने जस्तो पूजा गरेनौँ होला, त्यसमा माफ गर्नुहोस्, तर हामीलाई आशीर्वाद दिनुहोस्, कृपा गर्नुहोस्। फेरि हामीले अर्को पटक बोलाउँदाखेरि फेरि यसै गरी आएर हाम्रो पूजा घरमा विराजमान हुनुहोला हामीलाई भनेर बिदाई गरेपछि अब दशैंको टीका खुल्यो हैन, र हामीले के भनेका छौँ, चाहे देशमा नेपालमा होस् चाहे अन्तर्राष्ट्रिय रूपमा पनि हामीले साइत दिने गरेका छौँ। त्यहाँका भक्तहरूको माग अनुसार मिल्नेसम्म साइतमा लगाउनुहोस्, मिल्दैन अब तपाईँको अनेक व्यस्तता होला तपाईँको आफ्नो, त्यसपछि लगाउनुहोस्, अनुकूल समय लगाउनुहोस्।
अनुकूल समयमा लगाउँ।
त्यो हामीले सूचनामा दिएका छ।
यो चाहिँ के पूर्णिमासम्म पनि लगाउँछन् कोही? के
पूर्णिमासम्म लाउँछन्, यो पूर्णिमासम्म भगवतीको प्रसाद हो। 9 दिनसम्म पूजा भयो, 9 दिनसम्म पूजा भएको लगाउँदा पनि भयो।
नभ्याउनेले पूर्णिमासम्म लगाए पनि भयो,
पछि पूर्णिमाकै भोलिपल्टै आयो भने पनि के होइन, त्यो अब विसर्जन गरिसकेको थिएँ, मैले लगाएको देखाएको छु मैले। अब कति ठाउँमा त तपाईँ जीवरामजी हाम्रो नेपालमा तपाईँको लक्ष्मी पूजाको दिनसम्म पनि दशैंको टीका लगाएर देखाएको छ कतै कतै।
त्यो पनि चलन छ।
अब नेपाल त विविधताले भरिएको हो नि त, अहिले पनि यो सबै विविधता हाम्रा यी धरोहरहरू यी परम्पराहरूलाई माख्ने कुरा भएको छ, तर छ नि त नेपाली जीवन।
त कतिपय मानिस रातो टीका लगाउँछन्, कतिपय पूर्वतिर राईहरू र पश्चिमका पनि कैयौँ मानिसहरू सेतो टीका लगाउँछन् र विधवा अर्थात् एकल महिला भन्छन् कतिपयले, त उनीहरू रातो लगाउँदैनन्।
हो।
यो के अर्थ हो?
अब देवीको पूजा गर्दा हामी रातै चढाउँछौँ, किन देवीको वस्त्र पनि रातै हो हैन, देवीलाई फुलै चढाउनु परेन, हामी रातो फुल, हामी सेतो फुल चढाउँदैनौँ, रातो नै चढाउनु पर्छ। र हामीले यति मात्र कि साँच्चै देवीको पूजा गर्दा देवो भूत्वा देवम यजेत भन्ने एउटा मान्यता छ। जुन देवताको पूजा गर्ने हो त्यही देवताको स्वरूपमा भक्त पनि रहनुपर्छ। अब देवीको पूजा गर्दा हामी रातै लगाउँछौँ, हामी पनि होइन, विधिपूर्वक पूजा गर्नु रातै लगाउनुहुन्छ। अब त्यसमा टीका पनि रातै लगाउँछौँ, रातो रङ लगाउने कि त्यसको रातोको आफ्नो शक्तिको प्रतीक, उत्साहको प्रतीक इत्यादि रातो रङमा मानिएको छ। अब कसैले सेतो लाउनु छ भने हामीलाई भन्नु केही छैन, आपत्ति नै छैन, किन उहाँको पर्व उहाँले लगाएको भएदेखि किन लगायो भन्ने एउटा प्रश्न कसैले गर्ला। उहाँको बाबुबाजेले लगाउनु, पुर्खाले लगाएको सनातन परम्परा हो, उहाँले त चलाएको होइन नि, उहाँले उटपट्याङ गरे होइन।
सनातन जसरी चलाइ, परम्परा जे चलिआएको छ त्यही चलाएको
उहाँको बाबुबाजेले कुनै घटना भयो होला अथवा कुनै यस्तो पनि छ, रातो लाउँदा कसैलाई अलिकति अशुभ भएको अनुभव भयो होला, सेतो लगाउँदा शुभ भएको अनुभव भयो। सेतो पनि स्वच्छताको प्रतीक हो, त्यसै चलन।
अनि चलन त्यस्तै चल्दै रह्यो।
अब चलनलाई हामी परम्परालाई हामी नमस्कार गर्छौँ।
टीका कता फर्केर लगाउने, जस्तो लगाइदिने र लगाइ माग्ने, आशीर्वाद ग्रहण गर्नेले कता फर्कने, यो बडा महत्त्व मलाई पनि पर्छ। व्यक्तिगत रूपमा कैयौँ सवालमा दुविधामा पर्छु म आफै पनि, यहाँहरूले सच्याइदिने प्रयास गर्नुहुन्छ कैयौँ सवालमा।
अब के
त यो कथा लगाउने र यो आशीर्वचन दिँदा कुनको प्रयोग गर्ने, नारीलाई अलग्गै पुरुषलाई अलग्गै कि अथवा के, यो जान्नु जरुरी छ।
यस्तो छ,
किनभने पुस्तान्तरण, एक पुस्ताबाट अर्को पुस्ताले सिक्दै जाने, जान्दै जान्ने, किनभने बचाउनु छ सनातन परम्परा त बचाउनु छ भने यो कर्म पनि गर्नु छ। कृपया
अब हामीले सामान्यतया पूर्व पश्चिम फर्कने अथवा खास गरी पूजा गर्दा पूर्व फर्कने, हाम्रो पूर्वाभिमुख भूत्वा भन्छ त। अब टीका लाउँदा चाहिँ के छ भनेर भन्दाखेरि
पूजा गर्दा चाहिँ पूर्व फर्कने, सामान्यतया पूर्व फर्केर गर्ने
सामान्यतया फर्कने गरिन्छ। अब टीका लाउँदाखेरि के छ भने तिर जताबाट के प्रकाश आउँछ होइन, अब त्यसका पनि त्यस्तो वास्तुदेखि लिएर त्यसले धेरै त्यो कुराहरूमा वर्णन छ।
अथवा सूर्योदयतिर
अब टीका लाउँदा के गर्ने छ भने चन्द्रमालाई अगाडि पार्ने या दाहिने पार्ने, चन्द्रमा कुन दिशामा हुन्छ त्यो दिन भन्दाखेरि अब यसपटक चाहिँ यसपटकको दशैंमा यो सधैँ कहिले पूर्व हुन्छ कहिले पश्चिम हुन्छ, त्यही मान्छे अलमल हुन्छ। अब दशैंको टीकाको दिन फेरि चन्द्रमा त त्यो एउटा दिनमा सर्नुहुन्छ फेरि अर्को राशितिर।
टीकाको दिन चाहिँ कहाँ पर्ने?
टीका दिन चाहिँ चन्द्रमा पश्चिम भएको हुनाले चन्द्र पश्चिम फर्कने लगाई माग्ने मान्छेले त्यो उत्तम हुन्छ। किनभने हरति सकल दोषान
त लगाई माग्ने मान्छे आशीर्वाद लिनुपर्नेले चाहिँ पश्चिम फर्कने,
पश्चिम फर्क्यो भने लगाइदिनेले पूर्व फर्किने, त्यसो गर्यो भने हरति सकल दोषान चन्द्रमा सम्मुखस्थ, सम्मुख चन्द्रमा पारियो अथवा दायाँ चन्द्रमा पारियो भने कुनै दोषले पनि
लगाइदिने चाहिँ पूर्व फर्किनु पर्यो, आशीर्वाद लाग्छ, आशीर्वचन लाग्ने हो।
दोष लाग्दैन, आशीर्वादमा लाग्छ, सफल हुन्छ त्यो काम भनेर पश्चिम फर्केर लाउने भनेर लेखेकै होला, लेखेको छ।
त यसको अर्थ जसले टीका लगाइदिने हो उसले चाहिँ पूर्वतिर फर्केर टीका लगाइदिनु पर्यो यो साललाई चाहिँ, अथवा दशमीको दिन टीकाको दिन 2 दिनपछि फेरि चन्द्रमा सर्छिन् त सर्दाखेरि फेरि अन्यत्र त चन्द्रमालाई सम्मुख राख्नु पर्यो, चन्द्रमा सम्मुख।
फर्कनु यो साललाई चाहिँ टिकाको दिनलाई अब फेर्दाखेरि फेरि अर्कोतिर हेर्नु पर्यो। त साइदको टीका पश्चिम फर्केर लाग्नु राम्रो राख्नु सबभन्दा उत्तम हो। अब यहाँ जहाँसम्म यो कसलाई लाउने भन्ने अब चलन त नेपालीमा छ अलिअलि, जस्तै अब पुरुषलाई लाउँदाखेरि अब यो पुरुषलाई मात्रै लाउनुपर्छ भन्ने म मान्यता राख्दिनँ, आशीर्वाद हो। जस्तै आयुर्द्रोण सुते, यो फेरि एउटा समस्याको छ। अहिले म त्यो मिडियामा पनि कहिले काहीँ खोलिन्छ नि त, त्यो अशुद्ध फशुद्ध लेखिदिया हुन्छन्।
कृपया एकपटक सुनाइ, अशुद्धले शुद्ध भन्दैन, एकपटक।
त्यो किन अशुद्ध लेखेको, अशुद्ध लेख्नेले किन त्यहाँ त्यो पोस्ट गरेको हो होइन, कि सोधेर लेखे पनि हुन्छ नि त, बुझ्ने जान्ने मान्छे कुनै कुनै शुद्ध पनि छन् हेर्नु, उसले किन जबरजस्ती गर्यो,
अत्यन्त सान्दर्भिक भन्नुभयो, जसले बुझ्दैन त्यसले नलेख्नु, नभन्नु, नबोल्नु, त सोधेर बुझेर मात्रै लेख्नु वा बोल्नु ठिक, एकदम जायज।
नबोल्नु अथवा बुझेर हो बोल्नु होइन। आशीर्वाद दिँदाखेरि ठिक छ, जे आयो त्यो भन्नु होइन, अब भावना त्यहाँ छ अर्को कुरा। पोस्ट गर्नुमा त सबैलाई यो अनुसार गर भन्ने एउटा चाहिँ उसको सुझाव हो नि त। त्यो धेरै मान्छेले चाहिँ गलत किसिमको पोस्ट गरेका छन्, अशुद्ध गरेका छन्।
अशुद्ध
आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गतिस्थ पवने मानस्त दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते सुज्ञानम विदुरे भवन्तु भवता कीर्तिश्च नारायणे। यो सबभन्दा प्रचलित कसले बनायो यो? यो अब धेरै हामीले चाहिँ सानैदेखि भनेको धेरै धेरै सैकडौँ वर्ष अगाडि बनाइसकेको हो यो श्लोक। या त्यसमा धेरै महाभारतका पात्रहरूको धेरै प्रयोग पनि छ यसमा।
त्यस्ता बलवान, त्यस्ता ज्ञानी, त्यस्ता दीर्घायु दीर्घजीवी हुनु,
त्यस्ता बलवान, त्यस्ता दीर्घायु है हुनु। अब भन्दा भन्दै बलम हलधरे बलरामको जस्तो बल, सत्यम च कुन्ती सुते कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, सत्यमा त्यसरी टिकेर बस्नु होइन।
कुन्ती पुत्रको जस्तो,
अन्त्यमा गएर कीर्तिस्थ नारायणे, नारायणको जस्तो कीर्ति तिम्रो पनि होस्।
नारायणको जस्तो कीर्ति,
ल आशीर्वाद कति दिने त्यहाँभन्दा यो पुरुषलाई दिन पनि, पुरुषलाई त दिने गरेकै छन्, लाई दिए हुन्छ, यो मेरो विचार हो, म चाहिँ दिन्छु।
पुरुष नारी दुवैलाई प्रयोग,
अब कसैले फेरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, सबै दुर्गै दुर्गा गर्न आउँछ है। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके इत्यादि जुन जुन आउँछ भगवतीको अथवा देवताको चर्चा भएका, महिमा भएका अथवा आशीर्वाद बताएका श्लोकहरू भन्ने, अब सबैले शुद्ध भन्दैन, त्यतिखेर भन्दाखेरि आफ्नो भावनाले उनीहरूले भन्न सक्छन् अथवा नेपालीमा पनि भन्न सकिन्छ आशीर्वाद। नेपालीमा चाहिँ अब यो आशीर्वाद, अब यो तपाईँको लोकप्रिय सञ्चार माध्यममा मैले दिने दुई तिनवटा आशीर्वाद चाहिँ के छ भने, एउटा म के भन्छु, दुबो मौलाए जस्तो मौलाउनु, हाम्रो नेपाली आशीर्वाद, नेपाली चोखो मौलाउनु, किनभने सानो टुक्रा यसो सानो चाहिँ एउटा भेट्यो भने पनि ठ्याक्क फैलिन्छ नि त, माटो यसो भेट्यो भने अलिअलि पानी भेट्यो भने।
दुबो मौलाए जस्तो मौलाउनु
अर्को आशीर्वाद के भने मनले चिताएको कुरा हो नि त, राम्रो चिताउनु, गलत चितायो भनेदेखि चाहिँ ससर्त हो त्यो दुईटा।
समाप्त पार्छ।
अर्को एउटा धेरै मान्छेलाई चाहिँ यो कुरालाई त्यति एप्रिसिएट राम्रो मान्दैनन्, सन्तानले डाँडाकाँडा ढाकुन, हाम्रो बाबुबाजेले त यही दिएको हो नि त, मलाई सानोमा त्यो दियो, किन भन्यो भने त्यो भित्र कत्रो विज्ञान रहेछ भने हाम्रा सन्तानहरू अहिले कम भएर हामी अल्पसङ्ख्यामा गइसक्यौँ। हाम्रा सन्तान होइन, छोराछोरी हाम्रो गौरव होइन, उन्नति कसले गर्छ? जसका धेरै सन्तान छ। इतिहासदेखि आजसम्म पनि हेर्नु, त्यो उसलाई कुनै हुर्काउने बढाउने, अहिले त्यो दरिद्र चिन्तन मानिसको छ त्यो होइन, दुईवटा भए तिनवटा भए कसरी पाल्नु, कसरी पढाउनु, किन म अब पढाउनु पर्यो, सरल कुरा पढाउनु होइन। यो अहिले त नेपालमा नै यस्तो खालको अब एउटा अव्यवस्थित लाखौँ रुपियाँ पर्छ अरे महिनाको फी, अब सरकार नियन्त्रण गर्दैन किन उनीहरूले कतै आफैले चलाएको छन् नि यस्ता बोर्डिङ भनेर। अब तपाईँहरूले सरल यस्ता पनि विद्यालय छ जसमा एक पैसा पनि लाग्दैन, त्यहाँ पढाउनु। तपाईँको त्यो बच्चा हुर्काउनु पऱ्यो, ठुलोले सानोलाई बढाउँदै जान्छ, हुर्काउँदै जान्छ। यो पनि म भन्छु है, मनपर्छ पर्दैन, अब यो मेरो चाहिँ आफ्नो भावना के भने मेरा सन्तानको क्षय हुनुहोस्। प्रजातन्तु मा व्यवच्छेत्सी हाम्रो उपनिषदले दिएको यो शिक्षा हो, हाम्रो वेदले दिएको शिक्षा हो।
आफ्नो सन्तानको परम्परालाई खबरदार टुटाउन पाइँदैन। गृहस्थी धर्म पालन गर्नै पर्छ। त्यही भोलि सन्यासी हुन्छ भने आज गृहस्थी पालन गर, अनि तिमीले आफ्नो सन्तानको त्यो जिम्मा लगाएर तिमी गृहस्थ छोडेर जाऊ। यो शिक्षा हो नि त हाम्रो त।
सन्यास लिन्छौ भने पनि ल्याऊ, तर प्रारम्भ चाहिँ तिमी गृहस्थ जीवन अर्थात् दर्शन्तान उत्पत्तिमा केन्द्रित रह।
मा गर ब्रह्मचर्य गृहस्थ पालन गर्दै गऱ्यौ भने भोलि तिम्रो त्यो सन्यास पनि परिपक्व भएर जान्छ। अब कसैको प्रारब्धले नै उसको चाहिँ अब सन्यास लिएको पनि छ, त्यसमा हाम्रो कुनै अपमान छैन, त्यो अर्कै कुरा भयो, तर त्यो अपवाद हो। तर अधिकांशले ब्रह्मचर्य पढ्नु पर्यो होइन, नियममा बसेर गृहस्थ धर्म पालन गर्नु पर्यो, सन्तान पाउनु पर्यो र पितृलाई पनि तृप्त गर्नु पर्यो। पितृ कसरी मुक्त हुने? अरिखेर बल्ल वानप्रस्थ या सन्यासतिर जाऊ, वानप्रस्थ भएर जाऊ राम्रो। किन यी सबै भोगा, यो त खुड्किला हो नि त, एकैचोटि चौथो खुड्किलामा पुग्छु भन्यो भने त त्यो त सम्भव छैन नि।
म अब यहाँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ। एक मात्रै विषय, यी सब चिज त हामीले कुरा गर्यौँ, तर केहीले प्रश्न के गर्न सक्छन् भने ठिक छ गर्ने, तर के पाइन्छ, के उपलब्धि हुन्छ, के तुक्छ प्रकृतिसँग, जीवनसँग, मेरो जीवनसँग यसको के महत्त्व छ?
हजुर गरेँ।
यसो भन्यो भने के भन्ने?
यसमा चाहिँ यसको धेरैवटा म तिन चारवटा मात्रै भन्छु। पोइन्ट नम्बर 1, हाम्रो परम्परा गौरवशाली परम्परा, यसलाई बचाउने कि नबचाउने एक, त्यो हामीले बनाएको परम्परा हो भने त्यो हजारौँ के लाखौँ वर्षदेखिको चलेको, त्यो रूप फेरि होला अलिअलि, अब अलिअलि विदेशतिर पनि फैलिएको छ। एक दोस्रो कुरा के हो भने हामी शास्त्र मान्ने कि नमान्ने? शास्त्र मान्ने हो भने हाम्रो त प्रमाण के हो भने हाम्रो शास्त्र तस्मात् शास्त्रम प्रमाणम ते काम गर्दा पनि हामी शास्त्रले भनेको के भन्छ, आराधिता सही भन्ने भोग स्वर्ग अपवर्गता। उनको आराधना गऱ्यो भने भोग पनि पाउँछ भाइ, भोगको लागि गर, कामनाले गरौँ म यस्तो खालको पाउँछु, असल भावनाले नियमसित गऱ्यो त्यो भोग प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ। साँच्चै विधि नियम र एकदम निष्काम ढङ्गले गर्यो त्यो अपवर्ग अथवा मोक्षसम्म पनि तिमीले यसबाट प्राप्त गर्न सक्छौ भगवतीको आराधनाबाट। त्यो उहाँले दिने सामर्थ्य उहाँमा छ होइन। अब दोस्रो कुरा, अर्को कुरा के भने यसबाट के हुन्छ भने तपाईँलाई यी भनेका कुराहरू प्राप्त हुन्छन्, केही नभए तपाईँलाई मानसिक तुष्टि सन्तोष प्राप्त हुन्छ, तपाईँलाई शक्ति प्राप्त हुन्छ। आजभोलिको मान्छेले ऊर्जा नै भनौँ न, ल ऊर्जा प्राप्त हुन्छ, नभए किन दसैँमा जाउँ त? यी कुराहरूको लागि हामीले दसैँ मनाउनुपर्छ, श्रद्धासित मनाउनुपर्छ। शर्त त्यो हो मेरो चाहिँ, श्रद्धा र भक्ति हुनु पर्यो होइन। आफ्नो परम्पराप्रति गौरव गर्न हामीले सिक्नु पर्यो। कसैले भनेको भएर हामीले नाक खुम्च्याउनु भएन। सकेसम्म तपाईँ सुधार गर्नुहोस्, त्यो स्वागतयोग्य कुरा हो, तर अर्का लय लयमा लाएर जे पायो नभन्नुहोस्, हेर्नुहोस्।
परम्परा थेग्नुपर्छ,
वेदोखिलो धर्ममूलम सबैभन्दा ठुलो वेद हो। हाम्रो सिङ्गो सनातन सभ्यताको मूल स्रोत वेद हो। वेद, त्यसपछि धर्मशास्त्रहरू, उपनिषद हुँदै धर्मशास्त्र, त्यसपछि बल्ल रामायण महाभारत भएर अनि पुराणहरू आउँछन्। एउटा पुराणको एक अंशको एक प्रभावबाट पुराणै पढ्ने छैन, तपाईँ सबै पुराण पढिदिनुहोस् न, खालि एउटा पुराण पढ्ने। भागवत पनि सबै पुराणको महत्त्व छ, भागवतको ठुलो महत्त्व छ, अत्यन्त लोकप्रिय भयो। देवी भागवत किन छोड्नु हो तपाईँले? यो अहिले जीवरामजीले सोधेका प्रश्नको अधिकांश उत्तर देवी भागवतमा छ, जुन नेपाली समाजमा अत्यन्त लोकप्रिय थियो। मैले 13 वर्षमा पुराणमा देवी भागवतै भने पहिले मेरो घरमा नभए 9 दिनसम्म देवी भागवत, त्यसमा यति व्यावहारिक कुरा, गृहस्थीका कुरा, सदाचारका कुरा, नियमका कुरा, गायत्री जपका कुरा देवी भागवतमा जति अरूमा छैन। अब देवी भागवत पढ्न छोडिदिनु, देवी भागवत भनेको त अर्कै भनेर अर्थ
अपूर्ण ज्ञानले खतरनाक हुन्छ त्यो।
हो, अपूर्ण ज्ञानले हो।
त कति बजे ठ्याक्कै चाहिँ टीका लगाउने यसपटक?
अब अहिले 11 बजे 11:02
11 बजेर 2 मिनटमा
भनेर पञ्चाङ्ग निर्णायक समितिले निकालेको छ, त्यो छ।
सायद चाहिँ त्यो छ,
अब मिलेसम्म त्यसमा लाउनु होइन, त्यसमा केही मार्जिन पनि हुन्छ, 1 2 2 4 मिनट अगाडि पछाडि पनि गर्न सकिन्छ। अब ठ्याक्क त्यो मिलेन भने अब कसैको त्यही बेला ड्युटी पर्ला, अरू केही पर्ला, अत्यन्त जरुरी काम पर्ला भनेर लाउन सकिन्छ।
कुनै पनि समय लगाउन सके।
हस्, ल दसैँको शुभकामना, धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद हजुर, मेरो पनि शुभकामना छ।
ल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर माधव भट्टराई, अध्यक्ष राष्ट्रिय धर्मसभा।
दशैं हो के, यसको महिमा र महत्त्व, कैयौँ विश्लेषण र सूचनाहरू प्रवाह गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।